Welcome back to my channel Sweet Vlogs. सबैजनालाई मेरो भ्लग्समा स्वागत छ। अझै हामी भेट भइसकेको छौँ है। म चाहिँ भर्खर उठेँ है। गाइजहरूको हालखबर के छ? ठिकै होला नि, होइन र? अब खानसान भइसक्यो होला, खाजान खाइसक्यो होला गाइजहरूले, होइन र गाइज? हजुरहरूले खाना खाएर खाजा खाने बेला मेरो खाना खाने टाइम हो है। म चाहिँ लुगा सुकाएर आएको, एक लट हिँडाएको। गाइजहरू, के भन्दा अब यस्तै हो, बाहिर जान मन लाग्दैन होइन, इच्छा हो होइन बाहिर साहिर जानु, त्यही भएर म बाहिरतिर हिँड्दिनँ। गाइजहरूलाई भ्यू देखाउनु पर्ने बिर्सिरहेँ। यता चाहिँ नेपालको झन्डा छ होइन, खोइ यता सनले गर्दा देखिन। उयो चम्पा देवी, यो डाँडा हो चम्पा देवी होइन। अनि उयो हात्ती बाहुन भन्छ यतालाई होइन। यहाँबाट नि सिकाली नि देख्छ होइन गाइज, सिकाली नि देख्छ यहाँबाट। ऊ सिकाली हो यो होइन, टक्क लाएर बबाल छ होइन, यस्तै हो। गाइजहरूलाई म एकछिनमा भेटौँ है गाइज। ल गाइज, म चाहिँ गाजर छ आइसक्यो फ्रिजमा हालेर होइन, पानी तताएर उयो गरेर नि, पानी तताएर यो गाजर हालेर पानी तताएर नि यताको उयो भएन क्या, आइसक्यो। भेटौँ है। मैले घरि पैसा 20 रुपियाँ प्याकेट खाएँ भने है। आइस होइन आइस छ भने ओ सेतो सेतो के गर्नु। ओहो, रात त लास्ट पो। ल गाइज, म त अब एकछिन सुत्छु। आज बाहिर साहिर जाँदिनँ, केही भ्लग बनाउँदिनँ, खाएको साएको नि बनाउँदिनँ। आज एक दिन रेस्ट। गाइज, रेस्टमा भेटौँ। गाइज, म चाहिँ चामल अब माथि लाँदैछु है। टक्क लगाएर चामल माथि लगेर मैले भात पकाउनु पर्ने हुन्छ है। Hello guys, welcome back to my vlog है। चाहिँ हामी अघि नै भ्लगबाट अहिले यहाँ फेरिसकेको छौँ है त गाइस। अब चाहिँ म खाना पकाउँदैछु होइन, खाना पकाउँदैछु। यहाँ छ हाम्रो मासु फिल्ला, कुखुराको फिल्ला होइन, कुखुराको फिल्ला भन्छ होइन, त्यो पखेटालाई के भन्छ। यहाँ छ हाम्रो सामग्री के के चाहिन्छ। यहाँ चाहिँ हाम्रो साथमा छ हाम्रो गाईको दुध। यति नै भन्दै म अब खाना पकाउँदैछु है, खाना बनाउँदैछु म। अब एकछिनमा भेटौँला है त गाइस। ट्याक्टु ट्याक्टु बनाइसकेँ। ल गाइस, अब चाहिँ हाम्रो मासु हाल्न लाग्यो है मैले। टक्क मासु होइन।
यस्तो छ है दाल। हेर्नु, दुध हेर्नु न। दुधको पारा हेर्नु त्यहाँ। अब यहाँ प्याज स्याज हाल्नेछौँ है टक्क। यो चाहिँ मेरो स्टाइल होइन, मासु बनाउने स्टाइल हो मेरो यसरी होइन। फाइनली प्याज नै हालिसकेँ है मैले टक्क लगाएर। ए मासु मेरो छुटेर आयो धेरै। अब प्याज हालेर एकछिन चलाउँछु होइन। प्याजलाई मस्त पाक्न दिन्छु। वेट है त। यहाँ चाहिँ अब अदरक लसुनका पेस्टहरू सब हालिसक्यो होइन। अब चाहिँ गोरुभेडाको पेस्ट हाल्दैछु होइन। घरमा चाहिँ ट्राई गरेर खानु है गाइजहरू, यस्तो मिठो हुन्छ कि होइन। मेरो रेसिपी ट्राई गरेर हेर्नु भने थाहा हुन्छ है त गाइज। अब म टक्क अब चाहिँ उयो भइसक्यो होइन। अब हामीले नुन, हल्दी होइन, अनि मसला, मिट मसला, गरम मसला अनि चिकन मसला हालेर चलाउँछौँ होइन। टक्क मिट मसला अनि गरम मसलाहरू हालेर हामी अब चलाउँछौँ मस्त। टक्क लगाएर होइन। अनि हजुरहरूलाई कतिको ग्रेभी मनपर्छ, ग्रेभी झोलसँग मनपर्छ अरे झोल हाल्ने होइन, यस्तो झोल हाल्ने होइन। अनि अब यसरी टक्क लगाएर होइन 10 मिनट जति छोपेर पकाउने। अनि त्योपछि मासु कस्तो हुन्छ म देखाउँछु है त। अनि होइन गाइस, टक्क लगाएर बनाउँदै बनाउँदै यसरी हेल्दी हेल्दी चिज खानु पर्छ होइन, अनि मासु मिठो हुन्छ होइन। टक्क लगाएर भैँसीको दुध अनि पप। So yummy. धेरै खाना हुँदैन है, दुईवटा जति मात्र खाने होइन, टक्क दुईवटा टक्क होइन। गाइजहरूलाई सपोर्टै दिनु हुँदैन गाइजहरूले, खोइ के हो। हिजोको भ्लगमा खोइ त अनि सपोर्ट दिएको गाइजहरूले, जम्मा 30 जनाले हेरेछ। के हो सपोर्ट चाहियो गाइजहरू, सपोर्ट। अनि पो भ्लग बनाउनु मन लाग्छ नि त गाइज, सपोर्ट दिनु पऱ्यो नि त होइन गाइजहरू। टक्क दिनमा दुईवटा दुईवटा भिडियो ल्याइरहेको छु कहिले कहिले होइन, दिनमा एउटा एउटा भए नि हालिरहेको छु मैले डेली भ्लग होइन त गाइज। तपाईँहरूले अनि सपोर्टै दिनु हुँदैन त, गाह्रो हुन्छ नि त होइन र गाइज। एउटा भिडियो बनाउनु कति सोच्नुपर्छ।
गाइज, सपोर्ट गर्नु। अब चाहिँ टाइम टाइममा एक एकचोटि यसरी चलाउनु पनि पर्छ है। अब चाहिँ हाम्रो मासु यति भइसकेको छ। अब यस्तो यसरी धनियाँ हालेर हामीले अब यसलाई होइन छोप्नुपर्ने हुन्छ। हजुरलाई कतिको झोल मनपर्छ त्यतिको हालेर हामीले अब निकालेर होइन, त्यति झोल हालेर हामीले निकालिसकेपछि धनियाँ हालेर टक्क लगाएर छोप्नु पर्ने हुन्छ हामीले। ओके, अझ प्याज भयो भने प्याज नै हाल्यो भने यस्तो दामी स्वाद दिन्छ होइन गाइज। यसरी नै हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ है, एकदमै झकास हुन्छ है। तपाईँहरूलाई विश्वास छैन भने एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोस् होला। अब यति नै भन्दै अब म तल गएर भेटौँला, नभए अब तल गएर कुराहरू। ल है गाइज, अब चाहिँ म चाहिँ खास खाना खान लागेको है। हाम्रो खाना चाहिँ यहाँ छ, टक्क रोटी। म चाहिँ अलिक डाइटिङमा छु, त्यही भएर यहाँ त्यो भएर चाहिँ म अब एउटा मासु सासु छ होइन, मलाई बनाएको यहाँ रोटी मासु खान लागेको है। गाइज, एकछिनमा भेटौँला। ल गाइज चाहिँ फाइनली मैले चाहिँ अब खानापानी भइसक्यो मेरो होइन, टक्क लाएर पेट भरिसक्यो है। त्यही भएर अब सुत्ने कार्यक्रम नि गर्नु पऱ्यो। त्यही भएर अब चाहिँ म सुत्नु लागेको गाइज। अब हामी चाहिँ नेक्स्ट भ्लगमा भेटौँला है त guys. See you next vlog.